नमस्ते, स्वागत छ आजको नेप्से एनालाइसिसमा है। र हामीलाई थाहा भएको कुरा हो, हामीले एउटा यो ट्रेन्ड लाइन हेर्दै आएको थियौँ नेप्सेमा। यो ट्रेन्ड लाइन अस्तिको दिन त अलिकति एउटा बेरिस 12 बजे क्यान्डललाई ब्रेक गरेको थियो र त्यसपछि हिजोको क्यान्डल चाहिँ हाम्रो अलिकति इन्डिसिसिभ बनेको चाहिँ हामीले देख्न सकिन्छ, ठिक छ। भनिसकेपछि मैले तपाईँहरूलाई चाहिँ नेप्से मात्र नहेर्नु भनेर मैले तपाईँहरूलाई भनेको थुप्रो भयो है। भित्रभित्र पार्टिकुलर स्टकहरूले चाहिँ एकदम राम्रो पर्फर्म गरिरहेको छन् भनेर मैले तपाईँहरूलाई भनिरहेको थिएँ र म तपाईँहरूलाई त्यसको आज फलोअप पनि गर्नेछु है। नयाँ स्टक मैले तपाईँहरूलाई चाहिँ एउटा युपिसिएलमा राम्रो मोमेन्टम देखियो भनेर भनेको थिएँ अस्तिको भिडियोमा, तपाईँहरूले याद पनि छ होला, कृपया हेर्नु होला गएर है। र त्यसमा के भएको थियो भन्दाखेरि चाहिँ हामीले हेर्न सकिन्छ भने चाहिँ एउटा हामीसँग सपोर्टको जोन थियो होइन, यसलाई अलिकति ब्रेक गरे जस्तो गर्यो र अलिकति यहाँ लिक्विडिटी ग्र्याब गरेर चाहिँ एकदम यो एउटा इम्पल्सिभ र्यालीसहित यो एउटा माथि गएको थियो है। र माथि जाँदाखेरि आफ्नो एउटा यो स्विङ हाईलाई अलिकति लङ टाइम फ्रेमको स्विङ हाईलाई पनि ब्रेक गरेर माथि सस्टेन भएर फेरि पनि दुई दिन अलिकति फल आएर यो चाहिँ आजको दिनमा फेरि पनि माथि नै गएर बस्न क्लोज भएको छ है। र हामीले अर्को पनि एउटा हेरिन्छ भने चाहिँ एउटा हामीसँग यो एउटा ट्रेन्ड लाइन पनि छ है, यसलाई पनि ब्रेक गर्यो अनि रिटेस्टमा आएर र माथि गयो भनेपछि मल्टिपल ट्रेन्ड लाइनबाट हामीले आएर हेर्दाखेरि पनि यो चाहिँ एउटा अहिलेको अवस्थामा चाहिँ ब्रेकआउट रिटेस्ट र फेरि पनि एउटा माथिको एउटा कन्टिन्युएसन प्याटर्नमा हिँडेको चाहिँ हामीले देख्न सकिन्छ। भनिसकेपछि तलको एउटा लिक्विडिटी स्विप गरेर होइन, स्विप गरे पनि आफ्नो तलको ट्रेन्ड लाइनलाई ब्रेक नगरिकन है, जुन रूपले माथि बढेको थियो रिटेस्ट गरेर फेरि पनि एउटा यो माथि बढ्न खोजेको चाहिँ हामीले देख्न सकिन्छ। एकदम तल गएको स्टक थियो है, फेरि पनि एकदम राम्रो बुल्सहरू एन्टर भएर यसलाई फेरि पनि माथि लगेर चाहिँ हामीले क्लोजिङ गरेको देख्न सकिन्छ। र यो क्लोजिङ गरेपछि चाहिँ हाम्रो यो स्विङ हाईलाई पनि ब्रेक गरेर माथि गइसकेपछि चाहिँ अब एउटा एक किसिमको यो भ्यालिड ब्रेकआउट रिटेस्ट र फेरि एउटा माथि कन्टिन्युएसनमा लाग्यो भनेर चाहिँ हामीले भन्न सकिन्छ। भनिसकेपछि मोमेन्टम भएको स्टक चाहिँ यस्तो भइरहेको हुन्छ है, अलिकति फल आए पनि चाहिँ लगभग एकदम राम्रो रिकभरी चाहिँ आइरहेको हुन्छ यस्तो स्टकहरूमा है। र अर्को एउटा कुरा भनेको हाम्रो भोल्युमले पनि निकै साथ दिइरहेको छ। हेर्नुहोस् त, यो बेलामा राम्रो भोल्युम इन्टर भएको थियो मार्केटमा 1.5 मिलियन अर्बको होइन, सरी 1.5 मिलियनको। त्यसपछि के भयो, अलिकति भोल्युम कम भयो हाम्रो करेक्सनमा र फेरि पनि बढ्दाखेरि चाहिँ हाम्रो इम्पल्सिभ 1.347 मिलियन भनेपछि लगभग हाम्रो 13 लाख हाराहारीभन्दा बढी भोल्युम चाहिँ फेरि पनि इन्टर भएको चाहिँ हामीले यहाँ देख्न सकिन्छ है। त्यस कारणले सेटअप वाइज अहिले पनि यो एकदम राम्रो सेटअपमा रहेको छ, ब्रेकआउट रिटेस्ट र फेरि पनि माथि जान खोजिरहेको छ भनेपछि यस्तो भएको अवस्थामा चाहिँ खासै पनि तपाईँको ट्र्याप हुने चान्स अलिकति कमै हुन्छ है। प्रायः जस्तो ब्रेकआउट अनि फेरि पनि मान्छेहरू ट्र्याप भइरहेको हुन्छन्, तर यो चाहिँ ब्रेकआउट रिटेस्ट र फेरि पनि माथि जान खोजिरहेको छ है। तपाईँहरूले यो कुरा याद गर्नु होला है, ठिक छ। भनिसकेपछि अनि अर्को तपाईँहरूले हेर्नुहुन्छ भने यो एउटा किसिमको हाम्रो एक किसिमको यसलाई हामीले लिडिङ डायगोनल नै भन्न मिल्छ अलिकति हामी हेर्ने हो भने। भनेपछि धेरै लामो समयको एउटा कन्सोलिडेसन पछि एउटा लिडिङ डायगोनल बनाएर ब्रेकआउट रिटेस्ट र फेरि पनि माथि जाइछ भनेपछि अबको दिनमा चाहिँ मोमेन्टम यसमा पनि हामीले स्ट्रङै रहन्छ भनेर चाहिँ भन्न सकिन्छ है त, ठिक छ। तपाईँहरूले यो कुरा राम्रोसँग बुझ्नु होला है, ठिक छ। अब अर्को हामी स्टक हेर्दा है त, अर्को स्टक चाहिँ हामीसँग एनजिपिएल भन्ने थियो है। एनजिपिएलले पनि हेर्नु सिमिलर सेम प्याटर्न देखाएको थियो, लिक्विडिटी हन्ट गर्यो, इमिडिएट स्विङलाई ब्रेक गर्यो, फेरि पनि रिटेस्ट र फेरि पनि यो दिनको लागि चाहिँ बन्द गरेर माथि बसेको छ। अनि भोल्युम पनि हाम्रो एकदम राम्रो लगभग 20 लाखभन्दा माथिको भोल्युम आएको छ भनेपछि जहाँ हाम्रो मोमेन्टम छ, जहाँ चाहिँ हाम्रो भोल्युम छ, जहाँ हाम्रो राम्रो सेटअप देखिएको छ, लिक्विडिटी हन्ट गरेर होइन, ब्रेकआउट गरेर रिटेस्ट गरेर फेरि पनि माथि जान खोजिरहेको छ भनेपछि यस्तो स्टकमा हामी टाइममा लाग्न सक्यौँ भने चाहिँ हामीलाई अभियसली पनि राम्रै हुन्छ है, ठिक छ। त्यस कारण तपाईँहरूले चाहिँ यिनीहरूलाई चाहिँ क्लोजली वाच गर्नु होला र आफ्नो एउटा तपाईँहरूले प्लान चाहिँ बनाउन सक्नुहुन्छ भनेर म तपाईँलाई आजको दिनमा भन्न चाहेँ है त। यो पनि भइहाल्यो है। अब अर्को स्टक मैले तपाईँहरूले धेरै लामो अगाडिदेखि भनेको होइन, राधी भनेर भनेको थियो, तपाईँहरूले याद पनि छ होला। यो जुन ब्रेक गर्दाखेरि यहाँ एउटा बेस बनाएको थियो है, ठिक छ। यहाँ एउटा बक्समा बस्यो अनि यहाँ अलिकति 3 दिन साइडवेज बस्यो, ब्रेकआउट दियो र फेरि पनि के भयो, माथि गयो, साइडवेज बस्यो र फेरि पनि ब्रेकआउट दियो भनेपछि यो पनि एउटा निकै राम्रो मोमेन्टममा चाहिँ हामीले गएको देखिरहेको छौँ, ठिक छ। तपाईँहरूलाई यो धेरै अगाडि मैले एउटा इन्फर्म गरेको स्टक थियो, तपाईँहरू वाच गर्नुहोला, आफै एनालाइज गर्नुहोला है। आफै एनालाइज गरेर तपाईँ राम्रो लाग्यो भने तपाईँहरूले ट्रेड लिनु होला भनेर भनेको थिएँ। यसमा पनि हामीले मोमेन्टम चाहिँ निकै राम्रो अहिलेसम्म क्यारी भएको देख्न सकिन्छ है। र अर्को निकै महत्त्वपूर्ण स्टक अहिलेको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई एनरान भनेर भनेको थिएँ, हेर्नु है। एनरान यहाँ बेस बनाएर माथि बढेको थियो र फेरि पनि यहाँ माथि बेस बनाएर यसलाई पनि ब्रेक गरेर चाहिँ माथि गएको चाहिँ हामीले देख्न सकिन्छ। भनेपछि सेटअप वाइज हेरिन्छ भने यो पनि अहिलेको अवस्थामा चाहिँ निकै राम्रो देखिएको छ है। यसले चाहिँ अब माथि गएर के पनि गर्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले अलिकति सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भनेर अब हेर्नुहोस् त, यो जोन छ नि एउटा किसिमको होइन, यो जोनलाई चाहिँ लगभग यहाँदेखि यहाँसम्मको साइड बस्यो है, यहाँ एउटा रेन्जिङ भएर बसिराख्यो। त्यसपछि के भयो, अलिकति ब्रेक गरे जस्तो गर्यो होइन, तर आफ्नो इमिडिएट एउटा यो स्विङ हाई सो लोलाई चाहिँ ब्रेक गरेको थिएन है। यहाँ हेर्नुहोस् त, higher high higher low higher high higher low Higher high, higher low, higher high थियो, अलिकति यसलाई चाहिँ ब्रेक गरेको थिएन, तर अलिकति फर्स्ट डिग्रीको एउटा यो बेसलाई ब्रेक गरे जस्तो गरेर फेरि पनि यहाँबाट इमिडिएट एउटा भिसेप रिकभरी लिएर चाहिँ यो माथि गएको चाहिँ हामीले देख्न सकिन्छ है। र माथि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ आफ्नो यो सबै एउटा साइड जोनलाई चाहिँ ब्रेक गरेर चाहिँ माथि गएको चाहिँ हामीले देख्न सकिन्छ। भनेपछि यसमा पनि अझै मोमेन्टम क्यारी हुन सक्छ भनेर चाहिँ हामीले एउटा अनुमान चाहिँ गर्न सकिन्छ है। सेयर मार्केटमा हेर्नुहोस्, जहिले पनि गर्ने अनुमानै हो है, जहिले पनि आफूले एउटा प्याटर्न फलो गर्ने हो, वाच गर्ने हो होइन, त्यो अनुसारले आफ्नो एउटा कारोबार गर्ने हो है। रिस्क जहिले पनि हुन्छ, रिवार्ड जहिले पनि भइरहेको हुन्छ है। तपाईँहरू जहिले पनि कुनै पनि स्टक किन्दाखेरि तपाईँहरूले चाहिँ ल मैले सपोज यो प्याटर्न देखेर मैले किनेँ, जस्तै यो एउटा ब्रेकआउट भयो एउटा बक्स जोनलाई मैले किनेँ है, अब भोलिको दिनमा यो घटेर मैले किनेको भन्दा 5 देखि 7% तल आउँछ भने चाहिँ मेरो त्यो स्टप लस त्यहाँ प्लेस हुन्छ है भन्न तपाईँहरू जहिले पनि लाग्नुपर्छ मार्केटमा, ठिक छ। हामीले चाहिँ के गरेर हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि हामीले लस चाहिँ हामीले लामो समयसम्म कुरिरहेको हुन्छौँ के, भोलि बढ्ला, पर्सि बढ्ला, निको पर्सि बढ्ला भनेर के, किनकि हामीलाई जहिले पनि डिलेड पनिसमेन्टको चाहिँ एउटा हामीसँग हेबिट बसेको हुन्छ। भन्नु खोजेको चाहिँ यसलाई मैले लस बुक गरिनँ भने हामीलाई खासै मतलबै लाग्दैन, बुक गरेर छैन भन्ने कुरा भइरहेको हुन्छ, ठिक छ। र बढ्दाखेरि हामीले थोरै बढेर अलिकति के कर्ष आउने बित्तिकै हामी चाहिँ अलिकति बेच्न हतार गरिरहेको हुन्छौँ कि, त्यो पनि गर्नु हुँदैन है। आफ्नो एउटा स्ट्राटेजी फलो गर्नु पऱ्यो है, ठिक छ। हरेक कुराहरूलाई फलो गर्न सक्नु पऱ्यो। जस्तै मैले तपाईँहरूलाई एउटा राम्रो 2 आवरको स्ट्राटेजी भनेको छु, तपाईँहरूलाई एउटा सिम्पल स्ट्राटेजी छ यो भनेको 2 आवरमा जानुहोस् होला, अनि हाम्रो यो बोलिङर ब्यान्डमा जानुहोस्, ठिक छ। त्यसपछि के छ हाम्रो मिडल बोलिङर ब्यान्ड चाहिँ ब्रेक भएपछि बाई हुन्छ र यसलाई ब्रेक भइसकेपछि फेरि पनि तल आइसकेपछि सेल हुन्छ भनेर भनेको त्यो ठ्याक्कै हेर्नुहोस् त, अलिकति सेल सिग्नल यहाँ देखायो, किनकि एउटा यो बेस बना जस्तो गर्यो, अब फल आउला जस्तो गर्यो, अलिकति तल पनि आइदियो, तर 2 आवरलाई चाहिँ के छ ब्रेक नगरिकन फेरि पनि इमिडिएटली यो माथि गयो है। यो हो, यस्तै गरेर तपाईँहरूले आफ्नो एउटा स्ट्राटेजीमा अडिग भएर बस्नुभयो भने चाहिँ तपाईँहरूले एउटा लामो प्रफिट पनि खान सक्नुहुन्छ है त, ठिक छ। यो कुराहरू तपाईँहरूले आफै ब्याक टेस्ट गर्नुहोला, बुझ्नुहोला, एनालाइज गर्नुहोला। मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको छु, सबै कुराहरू बुझेर तपाईँहरूले आफ्नो डिसिसन चाहिँ आफै लिनुहोला है त। हस् त आजको लागि यति। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया मन परेर कमेन्ट गर्नुहोला र तपाईँहरूलाई केही कुरा सोध्न मन छ, कुनै स्टकको बारेमा जान्न मन छ भने तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा सोध्न पनि सक्नुहुन्छ है त। हस् त सबैको जय होस्, मङ्गल होस्, नारायण हरि हरि।